विशेष गरी सम्पूर्णमा नमस्कार। र आज प्रेस बोलाउनको मुख्य कारण चाहिँ तपाईँको हाम्रो विशेष दार्जिलिङ क्षेत्रमा अहिले जति पनि यो भ्याटहरू लिएर हामीलाई निकै इस्युज भइरहेको छ। यो भ्याटको मैलाहरू है, अब भ्याट भन्नाले जहाँनिर चाहिँ अब मैलाहरू सबै डम्प गरेर राखिदिन्छ। र विशेष चाहिँ हामीलाई यो तपाईँको माथि चौरस्ता, जुन चाहिँ घोडा अस्तबलको त्यहाँको भ्याटको चाहिँ पहिलादेखि कम्प्लेन आउँदै थियो र हामीले त्यसको लागि काम पनि गर्न सुरु गरेको थियौँ। तर आज चाहिँ चौरस्ता सहायक समितिका सम्पूर्ण मेम्बरहरूले एउटा मास पिटिसन गरेर ल्याउनु भयो र मास पिटिसन गरेर उहाँहरूले इभन फोटोग्राफ्सहरू लगाएर यसरी तपाईँको क्या सबै यसरी ल्याउनु भएको छ र कस्तो चाहिँ हुन्छ त्यो जग्गा भनेर चाहिँ अब हुनु त हामीलाई पनि थाहा छ त्यो जग्गा कस्तो हुन्छ भनेर, तर त्यसलाई अब हामीले चेन्ज गर्नुको लागि, त्यसलाई हटाउनुको लागि त हामीले काहीँ न काहीँ त्यहाँको स्टेक होल्डर्सको पनि हामीलाई सपोर्ट चाहिन्छ नि त तपाईँको। अब भोलिको दिनमा भरे हामीले हटाउँला भनेर त फेरि त्यहाँको मान्छेले अर्को जग्गामा फेरि मैला थुपार्नु थालिदियो भने त त्यसको के औचित्य हुँदैन भनेर चाहिँ उहाँहरू चाहिँ आज आइपुग्नु भएछ। त्यो आए पश्चात चाहिँ अब हाम्रो जुन चाहिँ प्लान थियो कि भ्याटहरूलाई अब हटाउने र बिस्तारै बिस्तारै भ्याटको बदलीमा हामीले त्यसलाई केही जग्गामा परिणत गरेर एउटा डिसिप्लिन ल्याउने दार्जिलिङमा मैला रिलेटेड भन्नेमा चाहिँ आज हामीले एउटा बुस्टअप जस्तो भएको छ हामीलाई र हामीले यो प्रकारले काम गर्नु सक्ने रहेछ भन्ने भयो र उहाँहरूले पनि कन्फिडेन्स दिनुभयो हामीलाई कि त्यो एरियालाई चाहिँ हामी एकदमै तपाईँको मैला कन्ट्रोल गरेर गर्ने, तर तपाईँहरूले गाडी चाहिँ टाइममा दिनुपर्छ भनेर। र हामीले आज मिटिङहरू पनि गर्नेछौँ र यसको फलस्वरूप अब त्यहाँबाट हामी भ्याट हटाउँदैछौँ र यो एउटा खुसीको खबर हो। दार्जिलिङ म्युनिसिपालिटीले एउटा फर्स्ट स्टेप टुवर्ड्स भ्याट क्लिनिङमा चाहिँ चौरस्ताको भ्याट चाहिँ त्यहाँबाट हटाएर चौरस्ताको भ्याटको बदलीमा त्यहाँनिर एउटा हामीले प्रपोजल राखेको थियौँ एउटा मन्दिरहरू केही बनाउने भन्ने। तर त्यो मन्दिरको कन्सेप्टमा चाहिँ अलिकति हामीलाई बोर्डबाट पनि के भन्नुभयो भने अब मन्दिर भन्ने कुरो एउटा स्वच्छ जग्गा हो होइन, तर काहीँ न काहीँ अब त्यहाँनिर जति स्वच्छ गऱ्यो भने पनि स्वच्छता नहोला भन्ने खण्डमा चाहिँ अन्त मलाई एक दुईवटा बोर्ड मेम्बर्सबाट पनि प्रपोजल आयो, why not we go for this revenue generation भन्दाखेरि चाहिँ अन्त रेभेन्यू जेनेरेसनको लागि चाहिँ बेस्ट अप्सन चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ दोकानहरू भन्दा दोकानहरू दिनु, त्यो के दिनु भन्दा चाहिँ एटीएम बनाउनु, किनभने त्यहाँको एरियामा एटिएमै छैन र एटीएम नहुनाले गर्दा टुरिस्टलाई पनि प्रब्लम भइरहेको, तपाईँको त्यहाँका जनसाधारणलाई पनि प्रब्लम भइरहेको र अब त्यहाँ एटीएम इस्टाब्लिस भएपछि चाहिँ पब्लिकलाई एटिएमको लागि दुःख नहुने, टुरिस्टलाई पनि दुःख नहुने र विशेष गरी चाहिँ तपाईँको त्यो जग्गा स्वच्छ बस्ने र रेभेन्यू कलेक्सन दार्जिलिङ म्युनिसिपालिटीलाई जति पनि किराय आउँछ डाइरेक्ट ब्याङ्कले दार्जिलिङ म्युनिसिपालिटीलाई दिएपछि जुन चाहिँ गाडीहरू हामीले मेन्टेन गर्नुपर्छ त्यो पैसा एक्स्ट्रा हामीलाई इन्कम हुने जस्तो लागेर चाहिँ अब हामी त्योपट्टि लागेको छौँ।
अनि तपाईँहरू भ्याट पनि पहिला पनि धेरै ठाउँहरूको हटाउनु भएन, तर फेरि त्यो भ्याट हटेपछि त फेरि बाटोमै मैला देखिन्छ, रातभरि राख्यो, बिहान गएर म्युनिसिपालिटी, अब त्यहाँ पनि त्यही समस्या त समाधान त देखिएन नि भ्याट हटाएर।
होइन, विशेष गरी चाहिँ तपाईँको भनाइ ठिकै हो। अब भ्याट हटाएर पनि भन्दा हामीले फर्स्ट भ्याट कहाँ हटायौँ भन्दाखेरि तपाईँको आइएनए बाइपासमा। अब आइएनए बाइपासमा भ्याट हटायौँ, त्यहाँबाट हामीले त्यहाँनिर एरियाको मान्छेहरूलाई बोलाएर सम्झायौँ पनि। तर विशेष अब के छ भने गाउँ एरियाको मान्छेले बुझ्छ, तर होटेल चलाउने जति पनि महानुभाव हुनुहुन्छ, जसले लिजमा होटेल चलाउँछ, उहाँहरूले चाहिँ बुझ्दैन रहेछ। उहाँहरूलाई हामी धेरैपल्ट बोलाइसक्यौँ, धेरैपल्ट भनिसक्यौँ, आइएनए बाइपासको त्यहाँ पनि मैला नगरिदिनुहोस्। फेरि यस्तो गर्छ, त्यो जहाँ जहाँ चेयर बनाएको छ त्यहाँ गर्दैन, बेन्चेस बनाएकोमा अलिकति तलपट्टि, तपाईँले भने जस्तै क्या अलिकति तलपट्टि जग्गा। त्यही कारणले चाहिँ आज जुन भ्याट हटाउने कुरामा हामीले बात गर्दैछौँ, त्यहाँको चाहिँ सम्पूर्ण त्यहाँको एरियाकै मान्छे आयो नि त, उहाँहरूले भन्यो नि त हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ चेक एन्ड ब्यालेन्स गर्नुमा भन्दा चाहिँ हामीलाई अझै कन्फिडेन्स आयो नि त। अब चाहिँ उहाँहरूले सपोर्ट दिनु थाल्यो नि त। भन्नु मतलब
त्यहाँनिर चाहिँ अब जस्तो भ्याट त हटाउँदैछ, त्यहाँको क्षेत्रवासीहरू आएर पनि तपाईँहरूलाई अपिल गर्छ, तर अब फर्दर चाहिँ त्यहाँनिर त्यसको अल्टरनेटिभ चाहिँ के छ भने नि, त्यहाँनिर त मैला त फ्याँकिन्छ नि त, त्यहाँको क्षेत्रवासीहरूले मैला ल्याउने गर्छ, तर त्यो चाहिँ अब त्यसको लागि म्यानेज के छ त?
अल्टरनेटिभ सिम्पल छ नि अन्त, गाडी टाइममा दिनु पऱ्यो, हाम्रो गाडी चाहिँ टाइममा पुग्नु पऱ्यो र मैला हाल्नेले चाहिँ डिसिप्लिनमा हाल्नु पऱ्यो।
त्यो एरियाको तपाईँहरूले टाइम टेबल कस्तो प्रकारले मेन्टेन गरिदिनुहुन्छ?
मर्निङ र इभिनिङ हुन्छ, दुई टाइम गाडी दिँदैछौँ हामीले। बिहान तपाईँको एउटा टाइमिङ हामी सेट गर्छौँ, इभिनिङमा एउटा टाइमिङ सेट गरेर उहाँहरू चाहिँ त्यति बेला चाहिँ सबै सामान बोकेर रेडी हुनु पऱ्यो। र एउटा हेल्पलाइन नम्बर पनि दिन्छौँ कि त्यो गाडी अगर ढिलो भयो, कोही बेला यस्तो हुन्छ नि बिचरा, अब कन्जर्भेन्सीको पनि गाडीहरू कोही बेला ब्रेकडाउन हुन्छ, कोही बेला ज्याममा फस्छ, कोही बेला के हुन्छ, त्यसले गर्दा अब 15 मिनट आधा घन्टा लेट होला। त्यसको लागि चाहिँ एउटा हेल्पलाइन नम्बर दिन्छौँ, त्यो ड्राइभरसँग कोअर्डिनेट गर्नुहुन्छ कि त हेल्पलाइन नम्बरमा जसको हेल्पलाइन नम्बर हुन्छ उहाँसँग कोअर्डिनेट गरेर तपाईँ एकछिन पर्खिनुहोस् गाडी आउँदैछ भन्ने एउटा त्यो खालको एउटा कोअर्डिनेसनमा काम गऱ्यो भने के चाहिँ सफल हुँदैन, हुन्छ नि।
गाडी चाहिँ तपाईँहरूले टच एन्ड गो गर्नुहुन्छ कि 5 मिनटहरू राख्नुहुन्छ?
होइन, त्यहाँ तपाईँको कम्तीमा हामी 15-20 मिनट राखिदिन्छौँ। उहाँहरूको प्रपोजल चाहिँ आधा घन्टाको छ। अब आधा घन्टा त अलिकति मिल्यो भने राखिदिउँ, आधा घन्टै राखिदिउँला, तर आधा घन्टाभित्रमा चाहिँ मैला चाहिँ आइसक्नु पऱ्यो।
तपाईँको त अब जस्तै यो त तपाईँको रोडको समस्या मात्रै देखिँदैछ होइन, दोकानहरूको समस्या, तर गाउँभित्र पनि त्यो मैलाहरू उठाउने मन नभएर खोलातिर फ्याँक्दै गरेको, गाउँ बाहिर निकालेर रोडमा राख्दै गरेको देखिरहेको छ। किनभने म्युनिसिपालिटीबाट पनि त्यो जुन चाहिँ तपाईँले राख्नु भएको छ उनीहरूले पेमेन्ट पे पाएको छैन भने पैसा मैला उठाउनु आउँदैन। अब त्यो समस्या पनि धेरै छ।
फर्स्ट तपाईँको जसले अब जुन चाहिँ पे पाएको छैन भन्ने कुरामा म जहिले पनि यो भनिरहेको छु, पेमेन्ट हामीले गर्दैछौँ। अब यो एउटा प्रोजेक्ट हो तपाईँको, र प्रोजेक्टलाई कुन प्रकारले चलाउनुपर्छ अब म्युनिसिपालिटीले चलाउँदैछ। यो हामीले जे पनि आउँदैछ हामीलाई त्यो पहिलाको जति ले ओभर थियो त्यसलाई कभर अप गर्नुको लागि हामीलाई त्यसलाई कभर अप गर्दै गर्दै आउँदैछौँ अहिले। र अहिले कहीँसम्ममा हदसम्ममा हामीले त्यसलाई अचिभ गरिसकेका छौँ र अझै पनि छ, त्यसलाई अलिकति कभर अप गर्नु पनि त्यो आउँदो 2-3 महिनामा हुन्छ, त्यो हामीले गर्छौँ, सक्ने पनि रहेछौँ। त्यसलाई स्टडी गरेर अहिले हामीले जुन प्रकारले गर्दैछौँ। तर यहाँ के छ भन्दाखेरि हाम्रो जसलाई हामीले काम दिन्छौँ नि उहाँहरूले 80%ले सिरियसली गर्छ, 20%ले सिरियसनेसै देखाइदिँदैन। तपाईँको 20%ले सिरियसनेस नदेखाउँदाखेरि 80% पनि बदनाम भएर जान्छ। बिचरा 80%ले त भयङ्कर डेडिकेटेडली काम गर्दैछ नि, तर 20% जसले डेडिकेटेडली काम गरिदिँदैन अन्त 80% पनि त्यसमै मुसाइदिन्छ क्या।
गर्नेले गर्दैछ
अन्त अहिले के भएको छ भने अब धेरैवटा गाउँ सफा छ। जस्तो अब मेरै वार्ड हेर्छु म, मेरै वार्ड, मेरै एरिया, मेरै क्षेत्रमा हेर्छु, एकदम गाउँ सफा छ। तपाईँहरू हेर्नु जानुहोस्, तपाईँको झोराहरू पनि सफा छ। किन भन्दाखेरि यो सिस्टमले गर्दाखेरि। तर अब कसैको मानसिकता हुन्छ हाम्रै पब्लिकमा पनि के किन दिनु, म यता फ्याँकिदिन्छु भनेर झोरामा फ्याँकिदिने, त्यो मानसिकता भएको पब्लिकलाई चाहिँ रिक्वेस्ट गर्छु, एटलिस्ट हामीले मानसिकता चेन्ज गर्नुपर्छ। अब हामी स्ट्रिम लाइनमा आउनु पऱ्यो, माने जसले हामीले फेसिलिटेट गर्दैछौँ म्युनिसिपालिटीलाई, म्युनिसिपालिटीले उहाँलाई सहयोग गर्नु पऱ्यो। र जुन चाहिँ म्युनिसिपालिटीले एउटा कर उठाउँछ 50 रुपियाँ, तपाईँको हार्डली 1 रुपियाँ 25 पैसा पर्छ होला हौ मन्थको, ए दिनको। त्यो 1 रुपियाँ 25 पैसा तपाईँले बरु कहीँबाट 1 रुपियाँ 25 पैसा चाहिँ साइड लगाएर राख्नुहोस्, त्यो 1 रुपियाँ 25 पैसा थुपारेर 50 रुपियाँ बनाएर तपाईँहरूले त्यो दिनुभयो भने हामीलाई पनि सजिलो पर्छ कि स्यालेरी दिनुमा क्या तपाईँको। किनभने त्यहाँबाट पनि हामीले उठाउनु पर्ने हुन्छ, सरकारबाट पनि एउटा अमाउन्ट आउने हुन्छ र हामीले सबैलाई एकुमुलेट गरेर दिनुपर्ने हुन्छ। अब तपाईँको महिनाको नभनेको पनि 32-35 लाख रुपियाँ उठाउनु भनेको स्यालेरी हामीलाई पनि साह्रै पर्छ। गभर्मेन्टले दिनुहुन्छ बिचरा, 60% त्यहाँबाट आउँछ, 40% हामीले बेयर गर्नुपर्छ। अब 40% फेरि मान्छेले के गर्छ, कतिले दिनै मान्दैन त्यो 50 रुपियाँ पनि।
होइन, कतिजनाले दिनु मानिरहेको छ होइन, बोलाइरहेको छ, तर त्यो ठाउँमा त्यो मैला उठाउनेहरू जाइदिँदैन, उनीहरूले अब म्युनिसिपालिटीलाई नै दोषिरहेको हुन्छ।
होइन त्यस्तो
त्यो सब चाहिँ तपाईँहरूले कसरी मोनिटरिङ गर्नुहुँदैछ, त्यो वार्ड कमिसनरले कसरी हेरिरहेको छ?
अब यसलाई चाहिँ म चाहिँ रेयरेस्ट होइन, म चाहिँ यसलाई चाहिँ rarest of the rare case भन्छु। किनभने त्यस्तोहरू चाहिँ तपाईँको माइन्युट लेभलमा छ, कोही गएको छैन भन्ने। अब काउन्सिलर्सले पनि अब उनीहरूको लेभलसम्ममा त हेर्दैछ। निर्मल बन्धु निर्मल साथी जो छ, विशेष निर्मल साथी जो चाहिँ उहाँहरूको सुपरभाइजर हुन्छ, उहाँहरूको चाहिँ मेन काम हुन्छ। र यसमा विशेष काम चाहिँ तपाईँको नोडल अफिसरको हुन्छ, जो चाहिँ म्युनिसिपालिटीको डिपार्टमेन्टको मान्छे हुन्छ। र नोडल अफिसरको पनि भूमिका निकै छ। तर यहाँ के भएको छ भन्दाखेरि अलिकति कोअर्डिनेसनमा प्रब्लमहरू थियो, त्यसलाई हामीले सर्ट आउट गरिसकेको छौँ। र अब आउँदो दिनमा हामीले एउटा प्लान गरेको छौँ कि एउटा हामी फेरि हेल्पलाइन नम्बर राखिदिन्छौँ र हेल्पलाइन नम्बर राखे पश्चात त्यहाँबाट उहाँहरूले त्यो एरियामा कहाँनिर निर्मल बन्धु आएको छैन, राम्ररी उठाएको छैन, उनीहरूले त्यो हेल्पलाइन नम्बरलाई डाइरेक्ट फोन गरेर उहाँहरूले कम्प्लेन गर्नु सक्छ। त्यो हामीले अब स्टार्ट गरिदिँदैछ।
सुन्नुहोस् न, तपाईँहरूले चाहिँ अब चौरस्ताको त्यो भ्याट हटाउनु हुँदैछ है, एकतर्फ त्यहाँनिर तपाईँहरूले भन्नुहुँदैछ गाडीले नै अब आधी घन्टा टाइम दिएर चाहिँ मैला उठाउनु, अब जस्तो अब यहाँनिर बजारमा हेरौँ है, बजारको अगाडि त्यो जुन मारवाडीको अगाडि जुन भ्याट छ, त्यहाँनिर भ्याटमा हेर्नुहोस् है, बिहानदेखि बेलुकासम्म जुन भ्याटमा थुपारिन्छ। अब तपाईँहरूको गाडी बिहान र बेलुका त्यहाँनिर टाइममा लाग्छ, लाग्दा लाग्दै पनि त्यहाँ ल्याएर सामान हालिदिन्छ। तरै पनि त्यो हुँदाहुँदै पनि एकतर्फ भ्याट छ, एकपल्ट तपाईँहरूको गाडी, दुइटै हुँदाहुँदै पनि त्यहाँनिर भ्याटमा यति लापरवाही र जुन पब्लिक टोइलेट अगाडि यति लापरवाही हिसाबले त्यहाँनिर फोहोर गन्दगी मैला फालिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो चौरस्तामा जुन भ्याट नराख्ने भनिरहेको छ, अब त्यहाँ झन् अझै लापरवाही हुँदैन भन्ने नि, यहाँनिर जुन भ्याट हुँदाहुँदै त यो प्रकारको देखा पर्दैछ।
चौरस्तामा चाहिँ यो चिठी आयो चौरस्ताबाट चाहिँ, होइन, बजारबाट त आएको छैन र बजारको मान्छे कन्सियस छैन, बुझ्नु भएन। अब बजारको मान्छे अब कन्सियस भएर यस्तो चिठी लिएर आयो भने त्यहाँ पनि हाम्रो प्रोजेक्ट छ। अरुणज्यूलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। अरुणज्यू, हाम्रो प्रोजेक्टमा के छ भन्दाखेरि भ्याट हटाउँदै जाँदैछौँ, तर जुन चाहिँ बजारको कुरा गर्नुभयो नि, त्यहाँको लागि हामीले बिओसीमा पनि पास गरिसकेको छौँ। त्यो जग्गामा चाहिँ हामीले एउटा तपाईँको वेट वेस्टलाई कम्पोस्ट मेन्योर बनाउने एउटा मसिन इन्स्टल गर्ने हाम्रो एउटा प्रोजेक्ट छ। किनभने बजार क्षेत्रबाट निस्किने भनेको के हो? तपाईँको सागसब्जीको मैला। त्यो सबै मैलालाई चाहिँ त्यो जग्गालाई चाहिँ हामी त्यो बनाउने कन्सेप्टमा छौँ कि भोलिको दिनमा जति पनि कम्पोस्ट एउटा मन्योर निक्लिन्छ त्यहाँबाट निकाल्ने। त्यहाँबाट त के हुन्छ भने अब त्यो इनडिसिप्लिन भएको मान्छेले पनि ल्याएर ती फ्याँकिदिन्छ, होइन र? अब गाडीमा हाल्दाखेरि पनि उनीहरूले त्यो वेट वेस्ट सबै हाल्दा कस्तो पानी झरेर हुन्छ गाडीमा चाहिँ, ट्रकमा चाहिँ। त्यहाँबाट चाहिँ अब हामीले यो प्रोजेक्ट छिट्टै हुन्छ, यो हाइपोथेटिकल भनेको होइन मैले, यो प्रोजेक्ट छिट्टै हुन्छ, तर यस्तो चिठी चाहिँ ल्याएर दिनु पऱ्यो, उहाँहरूको पनि एउटा भागीदारी हुनु पऱ्यो। हेर्नुहोस्, चौरस्ताले कति राम्रो गर्नुभयो यो सहायक समिति, उहाँहरू आफै आएर उहाँले मलाई चिठी दिनुभयो, होइन हामी तपाईँसँग सहयोग गर्छौँ भनेर। मैले यो प्रोजेक्ट भनेको खालि थिएँ। अब बजार क्षेत्रको पनि हाम्रो जति पत पसले सङ्घ छ, जति सङ्घ संस्था छ, च्याम्बर अफ कमर्स भयो, सम्पूर्णलाई रिक्वेस्ट गर्छु, तपाईँहरू पनि एकपल्ट यो प्रपोजल लिएर आउनुहोस्, त्यहाँबाट हामी एउटा भागीदारीमा पार्टनरसिपमा काम गरौँ म्युनिसिपालिटीसँग, ताकि दार्जिलिङलाई हामी नयाँ दार्जिलिङ बनाउनुपट्टि लागौँ भन्नेमा। अन्त तपाईँको क्वेसन एकदमै जायज हो, तर यस्तो प्रकारको चिठीहरू दिएपछि चाहिँ हामीलाई पनि एउटा ऊर्जा आउँछ नि त। अब बिच गल्लीको जति पनि हाम्रो दाजुभाइहरू छ, उहाँहरूले पनि यस्तो चिठी ल्याएर सपोर्ट गर्नुभयो भने हामीलाई पनि काम गर्नु सजिलो पर्छ र त्यहाँनिर हामी त्यो कम्पोस्ट मेसिन लाउने हाम्रो जुन चाहिँ प्लान छ त्यसलाई अझै बल पुग्छ जस्तो मलाई लाग्छ। र यो मिडियाको एउटा आजको जुन चाहिँ भेटबाट म लाग्छ कि यो कुरा चाहिँ पुग्छ होला त्यहाँनिर पनि, र अरू जति पनि भ्याट भएको जग्गाहरू छ उहाँहरूको एरियाको मान्छेले पनि बुझ्छ होला र मेरोमा यसरी उहाँहरू सपोर्ट दिन आउँछ होला भन्ने एउटा आशा राख्दै तपाईँहरूलाई पनि धन्यवाद भन्छु।
होइन, तपाईँले जस्तो अब भ्याटवाला त कन्सन्ट्रेट गर्नुभएको छ होइन, तर त कतिवटा झोडाहरू छ, झोडाको छेउछाउको गाउँहरू छ होइन, त्यहाँबाट चाहिँ म्याक्सिमम् अब जस्तै तपाईँहरूले यत्रो दिइरहेको भएको छ, तर पनि उनीहरूले खोलामा झोडामा ल्याएर फ्याँकिरहेको छ। त्यसलाई चाहिँ कसरी रोक्ने, कसरी रोकथाम गर्ने, कन्सियसनेस कसरी गर्ने?
यसको मोनिटर चाहिँ कसरी गरिरहेको छ?
किनभने सजिलो भयो नि त, झोडामा ल्यायो मैला खनायो, घर बनाउँदैछ, सिमेन्टहरू फुटायो, झोडामा खनाइदियो, त्यसलाई कसले देखरेख गर्ने, कसरी?
यो चाहिँ एउटा के हुन्छ भने एउटा म्यासिभ, एउटा म्यामथ एउटा टास्क हुन्छ तपाईँको, बुझ्नुभयो। अब म्यामथ टास्क भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो झोडा यति बिघ्न छ, बुझ्नुभयो, अन्त झोडासँग रिलेटेड हेबिटेट एरिया यति बिघ्न छ, त्यसलाई हामीले कन्ट्रोल गर्नुको लागि चाहिँ सङ्घ समाजै अगाडि आउनुपर्छ। एरियाको सङ्घ समाज सबै अगाडि आएर सङ्घ समाज बसेर त्यहाँबाट खालि यसको समाधान हुन्छ। दार्जिलिङ म्युनिसिपालिटीले एक्लो हात लिएर चाहिँ गर्नु सक्दैन, टाटो सबै सङ्घ समाजले हामीसँग एउटा हातोमालो गर्नुभयो भने चाहिँ यो समाधान हुन्छ र म्युनिसिपालिटीले पनि त्यसमा केही इनिसिएटिभ लिनु सक्छ। तर अब हेर्नुहोस्, यसलाई सिङ्गल म्युनिसिपालिटीले मोनिटर गर्नु चाहिँ भयङ्कर साह्रो कुरो हो। त्यही कारण म सङ्घ संस्थालाई पनि भन्छु, यो कुरोहरूमा अब हामी कन्सियस हुने समय आइसकेको छ र सबैजना हामीसँग हातोमालो गरौँ, भेटघाट गरौँ, बातचित गरौँ, यस्तो खालको चिठीहरू लिएर आउनुहोस् ताकि हामीलाई ऊर्जा अझै आओस् र अझै अगाडि बढ्ने एउटा काम गर्नु सक्ने हामीलाई एउटा इन्भाइरोमेन्ट होस् भन्ने मलाई आशा लाग्दछ।